हरे कृष्ण। आज म हजुरहरूलाई चाहिँ नजर दोषको बारेमा बताउने छु। नजर दोष भनेको चाहिँ कस्तो अवस्थामा चाहिँ नजर दोष लाग्ने गर्दछ, अर्थात् नजर दोष भनेको त बुझ्नुभएको होला, यानि कि लागो लाग्नु, यानि कि हजुरको शरीरमा हजुरको छाया एकदम कमजोर हुन्छ, जसको कारण नेगेटिभ एनर्जीहरू हजुरको शरीरमा प्रवेश हुन्छन्। कस्तो अवस्थामा चाहिँ यस्तो घटनाहरू चाहिँ घट्न सक्छ त, र हजुरहरू यस्ता व्यक्तिहरू चाहिँ विशेष सावधान रहनुपर्ने हुन्छ। जस्तो कुण्डलीमा कुनै योगहरू बन्छ होइन, जसको कारणले गर्दाखेरि अब नजर लाग्ने भनेको चाहिँ मूल भूमिका चाहिँ कसको हुन्छ भने चाहिँ राहु हुन्छ। जस्तो नेगेटिभ एनर्जी राहु हो होइन, त्यसले चाहिँ आक्रमण गर्ने भनेको चाहिँ अब नजर दोष लाग्ने हुन्छ हजुरको एउटा चन्द्रमाको द्वारा खराब भएको अवस्थामा, जस्तै चन्द्रमा राहु कनेक्ट छ होइन भने बचपनमा बढी बिरामी भइरहने, नजरहरू लगाइरहने यस्तो कन्डिसन पनि आइदिन्छ। यानि कि हजुरको पछि गएर पनि अब कसैलाई काममा नजर लाग्छ, कसैको चाहिँ स्वास्थ्यमा नजर लाग्छ भने एउटा न एउटा चिजमा चाहिँ नजर लाग्ने गर्दछ। यो अवस्था भयो भने लग्नसँग राहु कनेक्ट भयो भने पनि यस्तो किसिमको चाहिँ हुन्छ कि स्वास्थ्यमा नजर लाग्छ। र हजुरको चाहिँ शनिमा राहु कनेक्ट छ भने कर्ममा नजर लाग्छ, कर्ममा कामको चिजमा बढी नजर लाग्ने हुन्छ होइन, स्वास्थ्यमा पनि बढी बिरामी हुने पर्ने गर्दछन्। यदि नजिकको डिग्री छ भने फेरि डिग्री पनि हेर्नुपर्ने हुन्छ। र साथसाथै बृहस्पति र राहु छ भने पनि नजर दोष लाग्छ। बृहस्पति राहु हुँदा यस्तो व्यक्तिमा झट्टपट्ट लाग्दैन, लाग्यो भने चाहिँ एकदम बढी नै समस्या दिने खालको हुन्छ। किन बृहस्पति भनेको जीव हो, जीवसँग डाइरेक्ट कनेक्ट भइदियो भने फेरि एकदम गाह्रो हुन्छ। हजुरको कारणले गर्दाखेरि अरूलाई पनि समस्या आइदिन सक्छ। हो यस्ता व्यक्तिहरूले चाहिँ बाहिर बढी नखाने होइन, र स्वयं आफूलाई चाहिँ मन्त्रद्वारा कुनै इष्टको आफ्नो इष्टदेवको मन्त्रहरू बढी जप गर्नुपर्ने हुन्छ। किनकि हजुरको छाया कमजोर हुन्छ, छाया कमजोर हुँदा बित्तिकै चाहिँ हजुरलाई चाहिँ नेगेटिभ एनर्जीहरूले चाहिँ छोइदिन्छ। अहिलेको समयमा जसले पनि कालो जादुहरू चाहिँ गरिदिने खोज्छ नि त, त्यो भनेको चाहिँ यिनी योगहरूमा अरू पनि योगहरू हुन्छन् र सामान्य योग भनेका चाहिँ यी योगहरू छन्। यदि यी योगमा जन्मिन दिनुभएको छ भने हजुरले आफ्नो इष्टदेवको मन्त्र विशेष जप गर्नुहोस् र कुनै कुराहरू चाहिँ अरूलाई सेयर नगर्नुहोस्।